हेलो।
फाइनली गाइस सेकुवा रेडी भयो है।
लिम्बुनी हुने निश्चित छ।
Only 20 rupees.
ल साथीहरू, हाम्रो मिन्युङजी चाहिँ यहाँनिर नाच्दै हुनुहुन्छ है, यत्तिको यहाँ नाच्नुपर्छ है।
अब चाहिँ साथीको पालो।
So hello everyone, good morning, सेवा, नमस्कार। Welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर, अनि अहिले चाहिँ छु म हर्क साम्पाङको सिटी धरान, पूर्व धरानमा। तपाईँहरूलाई चाहिँ कतिलाई थाहा छैन, कति धेरैलाई चाहिँ थाहा छ होइन, थोरैलाई चाहिँ थाहा नहुन सक्छ। म चाहिँ एकदम फेमस पूर्व धरानमा छु अहिले चाहिँ। अनि सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज नयाँ भिडियो लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु। अनि त्यसपछि मैले चाहिँ यहाँ भ्लग चाहिँ पुरा रिङ लाइटमा राखेर गरिरहेको छु क्या। मेरो साथीको यहाँ रहेछ, अनि त्यही भएर नक्कल पनि नक्कल पार्दै पार्दै त्यो हेर्दैछ, त्यसले मलाई हेर्नु पनि सकेको छैन। र आज चाहिँ फेरि पनि म चाहिँ अब घर जाने नि त, अब गाउँ जान्छु। अनि त्यसपछि आज चाहिँ हामी फेरि पनि म चाहिँ घुम्न जाँदैछु। अनि आज चाहिँ मेरो नयाँ साथी हुनुहुन्छ।
मंगलबार अरे, मंगलबार जाँदैनस् नि त?
म चाहिँ आज चाहिँ अब छिटै जान्छु, मङ्गलबार चाहिँ भनेको छुइनँ है,
मंगलबार भनेको भोलि होइन,
पर्सि हो, आज आइतबार होला, सन्डे। तिमी नेपाली बुझ्दैनौ, मेरो साथी नेपाली बुझ्दैन, साथीले मात्र इङ्ग्लिस टु इङ्ग्लिस, मलाई त इङ्ग्लिस त अङ्ग्रेजी यस्तो नबोल्न समृद्धि।
लौ।
अनि त्यसपछि आज चाहिँ म नयाँ साथीसँग भेट्न जाँदैछु, फर्स्ट टाइम साथी।
ल, मलाई त कोही त प्याकै गरेन तेरो कुराले।
यस्तो बेहोरा यसको त फेरि भ्लग गर्दैछु। अनि आज चाहिँ फर्स्ट टाइम भेट्दैछु उहाँसँग। अनि को हो भनेर चाहिँ तपाईँहरूले भरे नै हेर्न सक्नुहुनेछ। सो अब म जाने लवालामा चाहिँ एकछिनमा फोन गर्नुहुन्छ, अनि त्यही भएर म चाहिँ रेडी भएर मात्रै बसिरहेको। सो अब हेर्दै गर्नु होला है त। ल साथीहरू, लाइन गएर धङ्स धङ्स भइरहेछ। एउटा मान्छे भर्खरै उठेर, भर्खरै उठेकै साथीहरू यो।
भर्खर उठेको होइन है,
अनि म र बहिनी चाहिँ अघि उठेर चिया सिया खाइसकिसकेको, तर चाहिँ भर्खर उठेको हेर्नु हुँदै होला नि होइन, टोकुमला चाहिँ काँचै खाउँला चाहिँ गर्दैछन्। अनि म चाहिँ अब निस्किन लागेको, के अरे साथी चाहिँ पेट्रोल पम्पमा आइसकिसक्नु भयो अरे, अब म जाँदैछु।
झालास
जय छ्या आँखा बलेको यसको
नगर है आले उता।
हो, यतिको नथर्का न हौ। ल साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ भानु चोकमा साथीहरू, हामी चाहिँ मेन चोकमा।
पिसा फेर्नै दिएन
अनि त्यसमा यस्तो भयो क्या, मैले चाहिँ यो चाहिँ नजाने भन्दैछ नि त, अनि त्यही भएर यो चाहिँ लास्टमा फेरि जाने भएर चाहिँ जबरजस्ती मैले जबरजस्ती अघि भन्दा नमानेको, अहिले जाने भएर ढिलो भयो।
साथीहरू, यतिसम्म पापी हुन्छ नि टोइलेट गएर पिसा फेर्नु पनि दिँदैन।
साथीले त्यस्तो होइन, साथीले यहाँनिर पर्खेको पर्खेको हुनुहुन्छ यहाँ होइन, यहाँ अगाडि घन्टाघर अगाडि छु बसिरहेको छु भन्दै हुनुहुन्थ्यो होइन।
राम्रै छ जस्तो छ, के भएको
अनि यतै हुनुहुन्छ होला, यतै कतातिर हामी बहिनीहरूसँग हिँड्दैछौँ।
पिसा पाएर मर्नु आँटे।
यसको चाहिँ कतिको पिसाब कि पिसाब भन्दो रहेछ हौ, ताल
के भनेको त्यो जति गाह्रो अरू के हुन्छ भन्नु त साथीहरू।
ताल न ताल फेरि अरे भन्नु अरे कसरी अरे फेरि भन्दा।
ताल त्यो जति गाह्रो अरू पनि के हुन्छ भन्नु त साथीहरू।
तर साथीहरू यतै यही अगाडि माथिल्लोपट्टि हो कि हो? अहिलेको धरान, ए धरानको घन्टा घरको भन्दो रहेछ फेरि, धरानको यहाँ हुनुहुँदो रहेछ।
धरानको घन्टा घर आइपुगेकै अवस्था।
हेलो हुनुहुन्छ, आउनु न हौ। कति बेला धेरै पर्खिनु भयो नि।
अलिअलि।
हेलो भनिदिनु नि त मेरो साथीलाई, तपाईँहरू पनि हेलो भनिदिनु। मेरो भ्लगमा तपाईँहरूलाई पनि welcome छ है, फर्स्ट टाइम भ्लग गर्दा गर्दा आएको जाउँ होला होला
हुन्छ।
जाउँ। ल साथीहरू,
फाइनली मेरो साथी आइसक्नु भयो।
thank you साथी। यति धेरै पर्खन बिचरा
होइन, त्यतिकै आएको नि।
मलाई त
हामी चाहिँ साथीसँग भेट भइसकेको छौँ होइन।
फर्स्ट टाइम हाम्रो त भेट भएको होइन, फर्स्ट टाइम नै हो।
आज भेट भयो, एकदम धेरै खुसी लाग्यो होइन।
खुसी लाग्यो। अब हामी कहाँ जाँदैछौँ?
एकछिनपछि देख्नु इन गरिदिएँ
क्यामेराम्यानहरूलाई गाह्रो परिसक्यो। साथीहरू, हामी चाहिँ के अरे ट्र्याक्टर जतिको भएर जाँदैछु। यहाँ हेर्नु न, यहाँ बिचरा हाम्रो बहिनी, हाम्रो साथी, हाम्रो साथी उता अर्को बहिनी, उता अर्को मेरो साथी हो। फेरि यहाँ धरानको त्यो के अरे अटो ड्राइभरहरूलाई चाहिँ अलिक सबक सिकाउने बेला भइरहेको छ। यहाँ तपाईँलाई असर परिसक्यो होला कि जहिले बार्गेनिङ हो। आम्मामा, कहिले नहिँडेको छ हामी धरानकै मान्छे, कहिले नहिँडेको छ गर्नुहुन्छ तपाईँहरू। अनुहार अलिक राम्ररी हेर्नु, यहाँ बहिनीहरू यो 5-6 जना बहिनीहरू राम्रोसँगले हेर्नु कि अर्कोचोटि यस्तो के अरे तपाईँको अटोमा परिहाल्यो भने यो बहिनी त अलिक धेरै बोल्छ भनेर फेरि त्यहाँ डिस्काउन्ट गरिदिइहाल्ने दाजु, डिस्काउन्ट हानिदिइहाल्ने त्यहाँनिर। फेरि होइन यति पर्छ भनेर भन्नु थाल्नु भने तपाईँलाई फेरि समस्या पर्न सक्छ, मौरीको कोला खोल्ने जसरी। साथीहरू, हामी चाहिँ यस्तो तरिकामा भएर जाँदैछौँ। मेरो चाहिँ ओसो दादा जहिले यही हो होइन, पोजिसन जहिले अगाडि नै हो।
यो बस्ने भनेको चाहिँ ड्राइभरको छेउमा बस्नुपर्छ। ओसो जाँदाखेरि अस्ति पनि एकपल्ट त्यस्तै भएको थियो, त्यस्तो जग्गै त्यही हुन्छ जहिले तहिले।
मेरो यस्तै हुन्छ हौ, के गर्नु साथीहरू, गाह्रो छ। टिओजीवाला होला फेरि, टिओजीवाला डन होला। अनि त्यसपछि अब हामी जाँदैछौँ त्यो माथि बाटोमा। तपाईँहरूसँग अब नयाँ नयाँ बहिनीहरूसँग पनि भेट भयो, नयाँ नयाँ साथीसँग पनि भेट भयो। अब तपाईँहरूलाई यसो भिडियो रमाइलो रमाइलो। यता हेर्नु त दाजु, टेम्पो ड्राइभर पनि नयाँ दाजु हुनुहुन्छ। हाम्रो दाजु के अरे उयो मङ्गोलियनै हुनुहुन्छ के अरे, मङ्गोलिया जस्तो देखिनुहुन्छ। छेत्री बाहुन होइन होला नि, छेत्री बाहुन होइन होला नि, छेत्री बाहुन दाजुले हेर्दैछ नि। म केही बोलिनँ। किमै निस्क्यौँ मामामा फुत्ता फुत्ता। ए एउटा त उतैबाट पो रहेछ त। ल साथीहरू, हामी 6 जना ग्रुप छौँ। अहिले हामी एउटै टेम्पोमा जाने होइन त? अहिले हामी एउटै टेम्पोमा जाने। तपाईँ यहाँ हाम्रो अनुहार राम्रो हेरिराख्नु, अर्कोचोटि चाहिँ बार्गेनिङ गर्ने होइन दाजु तपाईँ।
बहिनीलाई यति राम्रो बहिनीलाई म हेर्ने बित्तिकै अब
अब चिनिहाल्नु नि फेरि। ल हामी चाहिँ आइपुग्यौँ। यता हेर्नु सबैजनाले कहाँ आइपुग्यौँ बाजे?
कहाँ आइपुग्यौँ?
हामी फर्स्ट टाइम आएको यहाँ ओसो, हामी ओसोमा आएको।
ओसोमा। अरे बाफ्रे, beautiful।
Beautiful, thank you so much बाजे। यत्तिको बाजेले भेटमा thank you so much बाजे।
Thank you, welcome.
ए हिजो श्रमदान गर्नु त आइएन कि बाजे, तर आज हामी यसो घुम्नुलाई भनेर आएको।
घुम्दा घुम्दै यो फोहोरहरू यसो व्यवस्थित गरिदियौँ, त्यो पनि श्रमदानै त हो।
ए हुन्छ, अहिले हामी फर्किँदाखेरि है त बाजे। तपाईँहरू बसेर खानुहुन्छ होला यहाँ, अनि हामीले त फोहोर
क्या हामीले यत्रो खाएको हो त?
अनि यता आउनेहरूले त
यो त यस्तै नानीहरू जस्तो घुम्नु आउनेहरूले पो खाइदिएर यस्तो भएको।
उता बोलाउँदै हुनुहुन्छ।
हजुर।
250 लिनुभएको हुँदै 250 हो।
ए हस् दाजु हुन्छ।
कहाँबाट आइयो त हौ गाडी?
हामी त के अरे
15बाट।
ए टाढोको पो रहेछ।
हजुर हजुर,
6 जना छौँ हामी, सोध्नु न हामी भनिहाल्छौँ। हामी त यहाँ हेर्नु न बहिनीहरू सानो सानो,
जानु आउनु त भयो, जानु चाहिँ कृपया नगर्नु होला। हिजो एक्सिडेन्ट भयो, मान्छेको टाउको साउको फुटेर झन्डै पऱ्यो।
होइन, यही गाडी आउँछ।
हाम्रो त फुटेन।
6जना चढ्दा एक्सिडेन्ट भएको।
अनि ब्रेक लाग्नु परेन ओह्रालोमा।
आउनु ए हाम्रो साथीहरू चाहिँ आउनुको लागि हो सफारी होइन नि त, हामी अटोमा आएको। चस्मा लगाएपछि त साथीहरू फेस लक पनि खोलिनु गाह्रो हुँदो रहेछ त। फेस लक पनि खोल्यो। आमामा साथीहरू यत्तिको सिरियस चाहिँ हुनुपर्छ है, यत्तिको सिरियस।
कति धेरै पछि म यहाँ आएको छु। भेना पनि भन्दिनँ, भाउजू पनि भन्दिनँ, बुहारी पनि भन्दिनँ होइन, ज्वाइँ पनि भन्दिनँ, दुवैजना साथीहरू हुनुहुन्छ।
समृद्धि सबैलाई ल यहाँ सेवारो
सेवारो
जे होस्, विनितासँग भेटिनुको कारण चाहिँ
उहाँकै थ्रोबाट होला,
उहाँकै आफन्तको मान्छे हात छ, अनि उहाँसँग भेट पनि भएको छु।
आसपासको मान्छेहरू होइन। ल ठिक छ। उहाँको चेलीहरू चाहिँ हाम्रो बुहारी बनाउन आँटेको छौँ होइन।
क्यामेरामा त्यति खडा भनेर तिम्रो भ्लग गरे।
जस्तो लिम्बू हाम्रो पनि जय हुनेवाला,
यस रैनी चाहिँ हाम्रो भाउजू बुहारी हुनेवाला।
लिम्बू जय हुनेवाला हाम्रो ज्वाइँ।
उहाँ चाहिँ एकदम डटफट गर्दै हुनुहुन्छ होइन। यस्तो छ,
यत्तिकै उहाँको आफन्त मान्छे पनि यत्तिकै फुर्ती हुनुहुन्छ, उहाँ पनि उत्तिकै जोडी चाहिँ भगवान्ले मिलाएरै पठाइदिनु भएको रहेछ होइन उहाँहरू।
यत्तिको डटफट चाहिँ गर्नुपर्ने हुन्छ।
पछि
तर हाम्रो माइती साह्रै लजालु छन्, बोल्नै मान्दैनन्।
कसरी पो कसरी पो
हाम्रो रैनी पनि लजालु नै हो।
अनि कहाँ अनि अरूसँग बोलेर हुन्छ त, मसँग पनि बोल्नुपर्छ त।
यत्तिको चाहिँ हुन पर्ने हुन्छ गाइस।
मसँग भिडियो अब यसो बोल्ने हो, तिमीहरूसँग कहाँ बोल्ने हो त होइन साथी?
भनेपछि आफ्नै चेलीबेटीसँग पनि बोल्नु अब।
मनाइ छ चेलीबेटीसँग पनि बोल्नुलाई। ठिक छ, एक्लै बोल्नुलाई त्यति गाह्रो पर्यो भने ठिकै छ, भाउजू बुहारीकै छ बोल्नु न, बोलाइ मर्दा पनि बोल्नुहुन्न।
एउटा कुरा म भन्न चाहन्छु, म केही कुरा बोल्न चाहन्छु होइन।
उहाँ यसरी वेटर गर्दै हुनुहुन्छ,
अब हामी दुईजना चाहिँ भ्लग गर्छौँ, साथी र म चाहिँ। अन्त चाहिँ मैले एउटा मेरो साथीलाई के अरे क्यामेरा भ्लग गर्नु भनेर दिएको।
यस्तो राम्रो बनाउनुहुन्छ
अनि यहाँ हाम्रो अरू तिनजना बहिनीहरूलाई चाहिँ दिक्क वाक्कै हामी बोलेको सुनेर वाक्कै लागिसक्यो होला। कति बेला बेलुका हुन्छ भनिसक्नु भयो होला।
बेलुका।
होइन, धेर बोल्ने मान्छे धेर बात छ नि फेरि।
यस्तै गाइज, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरो याद गर्नु होला। म चाहिँ फेरि भ्लगर पनि होइन कि, यो मेरो यस्तो यो समात्ने स्टाइल अलिकति बाङ्गै भए जस्तो छ।
मोबाइल चक्लिने
त्यो भ्लग चाहिँ भइरहेको छ कि त्यो छैन नि फेरि।
भिडियो यस्तो छ, थर्काउँछ। यस्तो बुहारी भाउजू आएपछि के गर्ने, खेदाउनु पर्ने हुन्छ घरिघरि त। तर ठिकै छ, यत्तिको स्ट्रिक्ट चाहिँ हुन पर्ने हुन्छ कि पछि गएर घरद्वार पक्रिनुहुन्छ।
मलाई फुल
उहाँद्वारा यो गिफ्ट उहाँलाई हस्तान्तरण भइसकेको छ
मेरो साथीले हो, तर यो बनाउनु हुने चाहिँ मेरो बहिनीहरू अरे।
र यो बनाउनु हुने चाहिँ उहाँहरू हुनुहुन्छ होइन।
यता बहिनीहरू
आजको हाम्रो यो पहिलो भेटमा यस्तोमा छ,
पहिलो भेट,
पहिलो भेट।
पहिलो भेटमा चाहिँ साथीहरू
अब त्यो सेकेन्ड भेटमा चाहिँ बिहे नै खानु आउँछ जस्तो लाग्छ।
तपाईँहरू चाहिँ पहिलो भेटमा के खानुहुन्छ भने हामी चाहिँ चटपट र चिसो बजाइदिन्छौँ ल। यत्तिको भाइब्स मिल्ने साथी चाहिँ हुनुपर्ने हुन्छ गाइज।
हामी चाहिँ बरु श्रीमान छोडिन्छ, बोयफ्रेन्ड छोडिन्छ, चटपटे चाहिँ छोडिँदैन।
चटपटै छोडिँदैन पानीपुरी।
छोरी मान्छे भए चाहिँ यतिको चाहिँ हुनुपर्छ साथीहरू। हामी चाहिँ हामी छोरी मान्छेहरू भए
चटपटे र दिउ चाहिँ हामी छोडिँदैन। केटा छोडिन्छ तर यो चाहिँ छोडिँदैन।
ठुलो बोल्नु, त्यो पनि केटा छोरी पनि ठुलो बोल्नु न, किन सानो बोल्नु भएको?
श्रीमान र बोयफ्रेन्ड छोडिन्छ साथीहरू, चटपटे र पानीपुरी र यो दिउ चाहिँ छोडिँदैन।
छोडिँदैन।
छोडिन्छ चटपट त ना बेबी ना।
तपाईँहरू चाहिँ बहिनीहरू
पनि लजाइरहेछ उनीहरू पनि मै जस्तो।
होइन, हामी पनि के अरे तपाईँको दिदी जस्तै हो। हामीलाई पनि के अरे हामीसँग बोल्दा हुन्छ, खुलेर बोल्दा हुन्छ। यता नयाँ बहिनीहरूले दुईजना हुनुहुन्छ, अनि यता पनि नयाँ नै हुनुहुन्छ, बोल्नु भएको छैन।
धेरै गर्मी रहेछ।
नयाँ भनिस् मलाई।
फाइनली साथीहरू हामीले सेकुवा मगाएको छौँ यहाँनिर। आम्मामा कति राम्रो हो हाम्रो सेकुवा। यहाँ हाम्रो राम्री दिदीले यति राम्रो यहाँ हामीलाई सर्भिस गर्दै हुनुहुन्छ है साथीहरू। अनि हामीले चाहिँ गीत पनि बजाउन लगाएको।
सुन्दैछ कि छैन? साउन्ड अलिक कम भइरहेछ अहिले।
फाइनली हाम्रो सेकुवा रेडी भयो भनिदिनु अब।
फाइनली गाइड सेकुवा रेडी भयो है।
आयो ल साथीहरू, अनि यहाँ चाहिँ दुईजना चाहिँ भेज हो, हामी चाहिँ नन भेज।
लाग्छ क्या
अन्त हाम्रो चाहिँ
यो चाहिँ हन्द्राक्ष, यो चाहिँ हन्द्राक्ष छ र।
आज त
मलाई पनि के अरे सुँगुरको मासु चाहिँ अलिक नपचाएको छ, तर म आज खाने कोसिस गर्छु हो साँच्ची। म तर खाने कोसिस गर्छु कि होइन, म त खान्छु तर ल जबरजस्ती।
सङ्गतले यस्तो भन्नुभयो है।
लु आयो है।
फाइनली गाई आयो भन्नु न हौ, यता हेरेर दिदी।
फाइनली गाइड सेकुवा आयो।
अब के अरे यहाँ अब आउनु हुनेहरूलाई, ओसोतिर यसो घुम्न आउनु हुनेहरूलाई भन्नु, उहाँ यस्तो राम्रो सेकुवा यहाँ दिदीकोमा पाउँछ। तपाईँको त यहाँ के छ, यहाँ केही नामहरू छ कि छैन यसो भनिदिनु।
नाम त टाँगेकै छैन, मान्छे हेर्दा पुग्दैन,
यत्तिको फन्नी साउनी चाहिँ हुन
यत्तिको अनुहारले चिन्दैन।
राम्री चिनिन्छ यति राम्रो हाम्रो दिदी आउमैनी।
यत्तिको भाइस मिल्ने साउनी भेटेपछि ओसोमा अरू के खोज्नु, खाजा खाने ठाउँ कृपया आउनु होला सबलाई गाइजहरू। साउनीको अनुहार हेर्।
यहाँनिर ओसो पार्कदेखि यो खाना खाने खाजा खाने ठाउँमा चाहिँ टक्क दुईटा पसलदेखि, दुईटा तिनवटा पसलदेखि मुनिको रहेछ हाम्रो दिदीको पसल। तपाईँहरू पनि भिजिट गर्नु होला, एकदमै राम्रो सेकुवा।
ए तपाईँको हात मजाले पखाल्नुहोस् अनि उहाँलाई बिसाउँछ अरे, दिनुहोस् न फेरि।
आमा अर्डर सर्भिस त एकदम राम्रो छ है हाम्रो दिदी।
यत्तिखेरै हुनु खानुभयो भने त हामीलाई नि
र हामी चाहिँ अब
ओसोको
दिदी मिठो मिठो
लाग्यौँ।
फाल्टै दिदी दिदी फाल्टै फाल्टै भ्लगरहरू हो कि
ल दिदी, खानेकुरा मजाले खुवाउनु भयो, मिठो खुवाउनु भयो, धन्यवाद।
ल बहिनीहरूले पनि मजाले खाइदिनु भयो है स्वादले।
मिठो बनाउनु भयो नि त, मिठो बनाउनु भएपछि पो हामीले पनि स्वाद मानेर खाने हो त दिदी।
हो र, ल
ल ल दिदी, हामी गयौँ।
हामी गयौँ ल, हामी गयौँ ल,
धन्यवाद, फेरि आउनु है।
हुन्छ हामी आउँछौँ।
एकचोटि हक गरिदिउँ न त हौ हाम्रो दिदीसँग।
आज चाहिँ
हक गरौँ हक।
फेरि अर्कोचोटि आउँदा यहीँ पस्छौँ फर्स्ट टाइममा।
ल हेरौँ है त, अर्कोचोटि पस्छ कि पस्दैन हेरौँला।
अब दिदी यसो भन्छु म, दिदी भाउजू के छ हौ भन्छु ल।
म त तपाईँ भिडियो
उहाँ चाहिँ के अरे तामाङ हुनुहुँदो रहेछ, अन्त उहाँ चाहिँ राईसँग बिहे गर्नुभएको छ, अनि त्यही भएर मैले दिदी भाउजू भनेको।
यतादेखि आवाज आइरहेछ भिडियो चाहिँ।
ल साथीहरू अब हामी चाहिँ गयौँ, बाई बाई दिदी, गयौँ ल।
हामी चाहिँ हङ्ग्राक्स भएको चाहिँ अगाक्स
हामी चाहिँ तपाईँ यहाँ भ्लगमा देख्नुहुन्छ, हाम्रो चाहिँ युट्युब च्यानल फाल्टै फाल्टै छ कि। मेरो चाहिँ विनिता भ्लग छ, यसो हेरेर सब्सक्राइब गरिदिनु होइन, जबरजस्ती भन्दैछ साथीहरू। अनि उहाँको चाहिँ मिनियम चामलिङ भ्लग छ। ल हजुर,
ए चामलिङ हो उहाँ बहिनी चाहिँ? ए मेरो बुढा पनि चामलिङ हो नि, उहाँ चाहिँ खाटी नन्द पर्नेछ।
मेरो पनि मम्मी चामलिङ हो, मम्मी चामलिङ हो क्या। बाई दिदी भाउजू, बाई।
ल ल ल बाई बाई।
खै बहिनीहरू, आजको हाम्रो सम्पत्ति है साथीहरू,
अघि टोइलेटमा
कस्तो दामी। मैले यही हेर्नु आएको, मैले यही हेर्नु आएको।
मैले टिकट आजको हाम्रो सम्पत्ति।
मैले टिकट लिनु भएको छैन। हेर्नुहोस् त साथीहरू, वाउ।
अनि के अरे यहाँनिर हामी चाहिँ अब प्रवेश गरिसकेको छौँ आरा धरान साइड।
खासमा यही हेर्नु आएको, यस्तो दामी।
अनि साथीहरू मैले चाहिँ अस्ति नै आउँदाखेरि चाहिँ यसलाई चाहिँ के मैले ढोल भनिदिएको थिएँ कि, तर यो लिम्बूहरूको च्याब्रङ रहेछ, च्याब्रुङ च्याब्रुङ नि हो बहिनी हो। तर मैले यसलाई ढोल भनेको थिएँ, ढोल, तर ढोल होइन रहेछ। तर यहाँ चाहिँ म अस्ति नै पनि आएको थिएँ भाइहरूसँग बहिनीहरूसँग। यो ढोल होइन साथी, च्याब्रुङ हो। मैले फर्स्ट टाइम ढोलै भनेको थिएँ। बताउनु त, बताउनु त नानी। लिम्बू डुङ डुङ।
दिदी तपाईँ चाहिँ बजार देखाइदिनुहोस्।
लु एकचोटि लिम्बुनीले ले, असली लिम्बुनीले,
सकिँदैन त त्यो माटो।
कस्तो दामी बा,
म भन्दा ठुलो के।
असली लिम्बुनीले बनाइदेऊ ल।
कस्तो राम्रो। यहाँदेखि त
मैले चाहिँ बहिनीलाई पुरा क्यामेरा समातेपछि डन भएर हिँड्दैछु साथीहरू। अनि चाहिँ कुन्ताको चिम्रो आँखा पनि चिम्रो भइसकेको। अनि यहाँ चाहिँ हाम्रो अब हामी यहाँबाट स्टार्टिङ हुँदै जाँदैछौँ है यहाँ अब हेर्नु। अनि मैले चाहिँ तपाईँहरूलाई अघि पनि भनिहालेँ, यसलाई चाहिँ मैले ढोल भन्दै थिएँ, तर यो हाम्रो ढोल होइन रहेछ।
This is not ढोल, this is च्याप्रुङ। ल च्याप्रुङ
अनि म पनि, मलाई पनि लिम्बुनी हुने चाहिँ साह्रो रहर चाहिँ छ।
हुने रहर छ उहाँ, हुनु हुने नै हो,
मैले बजाएँ ल।
ओके
एकदम लिम्बुनी हुने निश्चित छ।
हेलो,
अनि यो चिज चाहिँ मैले जोत्ने गर्छु, अहिले पनि मैले जोत्छु यो हलो चाहिँ गाउँमा।
ड्रम पो रहेछ, यो गिलेन पो रहेछ।
पहिले पहिले मान्छेहरूले के थाहा थियो यस्तो कति उयो हो कि यो भारी बोकेर पैसा कमाउँथ्यो केजी सिस्टमले हाम्रो गाउँतिर पनि के। हाम्रो गाउँ जाने झन् बाटो कस्तो थियो के अरे अप्ठ्यारो, अक्करे भिरबाट जान्थ्यो यस्तो भारी बोकेर। अझै पनि मलाई चाहिँ थाहा छ, याद छ हल्का। अनि हामी फोटो चाहिँ नखिच्ने त भ्लग नै गर्दै जाने हो र।
तिमीहरूले आज मोबाइल
फर्किँदाखेरि फोटो खिच्दै जाने, जाने बेलामा भिडियो गर्दै जाने।
ल यहाँनिर के अरे सेर्पेनी बोजूले रोटी पोल्दै गरेको पनि छ है।
कस्तो राम्रो है। आमा यहाँ त हेर्नुहोस् है,
बाजेले फुल रोप्दै हुनुहुन्छ।
म त घुमाइदिन्छु सबैलाई।
कस्तो राम्रो ठाउँमा आएको छु मम्मी, तपाईँले घुम्नुहोस् एकचोटि। कस्तो राम्रो ठाउँ।
वाउ,
साथीहरू हेर्नुहोस् त,
तर बिचरा हामीले बहिनीहरूलाई क्यामेरा समात्न दिएर गाह्रो भइरहेछ।
केही छैन बहिनीहरू।
यो चाहिँ पिनालुको पात हो है साथीहरू, के के हो यो हेर्नु त, त्यस्तै छ त पिनालुको पात।
होला होइन, पिँडालुको पातमा उयो यहाँ त यो के के साथीहरू हेर्नुहोस् त साथीहरू,
चरा
के हो यो? सुगा हो?
श्रमदानको उयो होला नि,
श्रम
प्यारोट हो?
यो चाहिँ सुरु उयो भएको छैन, ओपनिङ भएको रहेनछ
होला नि। के अरे यहाँ हर्क साम्पाङको उयो चाहिँ कहाँ बनाएको छ हौ साथी?
हाम्रो।
उयो उसको
यो के हो? उल्लु।
म चिन्दिनँ बहिनी यस्तो त
उल्लु। यो इगल। ए यो पो उल्लु रहेछ त, त्यो त होइन, त्यो त के हो?
गाह्रो छ। यो चाहिँ पानी पर्दाखेरि अस्ति चाहिँ मैले हेरिरहेको थिएँ, पानी पर्दाखेरि आनन्द हुँदो रहेछ, यहाँ मान्छेहरू बस्दो रहेछ नि त, अनि त्यही भएर। 1 4 1 4। ल है साथीहरू, अब हामी चाहिँ आरा धरानभित्रतिर चाहिँ प्रवेश गरिसकेको छौँ। बिचरा बहिनीहरू चाहिँ थाकिसकिसक्नु भयो। अनि हाम्रो दुईजना बहिनी र साथी चाहिँ माथि त्यो मौनता क्षेत्रतिर पसिसके। यहाँ हाम्रो बहिनीहरू हो सेर्पेनी आमैले यहाँनिर रोटी यहाँ हेर्नु रोटी बेच्नु बस्नु भएको छ।
यो के
अनि यो फुललाई चाहिँ के भन्छ हेर्नु न, यो फुल पनि रहेछ।
एउटा खाइदिउँ न।
लु लु कति बज्यो भन्नु न।
कति रुपियाँ? कसरी गोटा? कसरी गोटा हो?
Only 20 rupees.
त्यही छ रेट होइन अहिले बजारमा चलेको रेटै त्यही हो।
कसरी गोटा बोजू?
Only 20 rupees.
नेपालदेखि सोधेको।
अमेरिकन
यहाँ माछा छ साथी, हेर्नु है। ओ हेर्नु त, कलर कलरको माछा छ यहाँ।
रातो रातो खालको माछा रहेछ, कलर कलर।
ठेका हेर्नु त, ठेकाबाट पानी झर्दैछ, ठेकीबाट पानी झर्दैछ है साथीहरू।
हेर्नुहोस् त, गर्मी नै बढी भयो है
गर्मी भयो साथी, आम्मा।
साथीहरू।
अब म चाहिँ सकेसम्म मात्रै भ्लग गर्ने कोसिस गर्छु है साथीहरू, यति गाह्रो भइराखेको छ नि। अन्त फाइनली आरा धरान चाहिँ यो छ। अनि आज चाहिँ आइतबार भएको कारणले गर्दा खासै घुम्न आउने मान्छेहरू चाहिँ अलिक कम हुनुहुन्छ। अनि तल
खासमा मैले हिजो किन नआएको म भन्दाखेरि मान्छे धेरै हुन्छ यहाँ, अब हामी उयो गर्नु पाइँदैन भनेर खासमा आज प्लान बनाएको साथीहरू।
अन्त के अरे अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ अनि त्यसपछि जानुपर्छ ल।
ल
अब चाहिँ हामी फोटो खिच्छौँ अनि जान्छौँ।
मेरोमा चाहिँ उहाँ हेर्नु, मेरोमा पनि ल
आयो यसो त फेरि हाम्रो बाबाले पहिले काट्नु भएको क्या यो आँला, काट्नु भएको, अनि त्यही भएर अब हामी फोटोसोटो खिच्ने अनि त्यसपछि जाने।
कति धेरै काट्नुहुन्छ नि, हातले पनि काट्नुहुन्छ त। अनि जाने
ल हेर्दै गर्नु होला है त।
के भन्छ,
यहाँ चाहिँ हाम्रो पानी खानु गएर साथी, जाने पानी खानु यहाँनिर पिउनु न, चिसो हुन्छ त यहाँ बढी चिसो।
मैले
लिम्बूको सिलाम सागमा, तर हामी चाहिँ रहनु पऱ्यौँ।
केही छैन, राई र लिम्बू दाजुभाइ हो, तपाईँ पनि गएर खानु।
म चाहिँ नखाने, मलाई पुरा टुम्म टुम्म भइरहेछु म कि, मेरो पेट ठुलो भएर सबै चाहिँ खानु। अब हाम्रो साथीको पालो, ग्लास चाहिन्छ।
पालोहरू म त खतरा खाइदिन्छु नि पानी चाहिँ पिउने हो।
हुन्छ खानु न गएर।
अनि एक दुईवटा फोटो खिच्छु मैले जानु ल, नयाँ नयाँ ठाउँमा धेरै फोटो खिच्नु छ, धेरै खिच्नु छ साथीहरू।
हुन्छ, धेरै खिच्नु छ।
हामी अझै फोटो खिच्नु सुरु भयो यो त भिडियोमा चाहिँ साथीहरू, अब फोटो खिच्नु धेरै छ क्या।
बाँकी नै छ।
नमस्ते गरेर मात्रै खानुपर्छ है साथीहरू।
ल यतिको संस्कार चाहिँ हुनुपर्छ है साथीहरू।
पर निकालेर जय हर्क साङपाङ ट्याप लगाए ल, गर्मी भयो।
अब फोटो खिच्नुपर्छ अब सबैजना भएर।
ल अब फोटो खिचौँ ल।
हस् साथीहरू, हाम्रो मिन्युङजी चाहिँ यहाँनिर नाच्दै हुनुहुन्छ है, यत्तिको यहाँ नाच्नुपर्छ है।
अनि घाममा
क्यामेराम्यान हाम्रो बहिनीलाई गाह्रो परिसक्यो। आयो ल फाइनली सकिएको छ ल। आयो साथीहरू, हाम्रो चाहिँ घुम्दा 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 रिङगटै चलिसक्यो, टाउकै घुमिसक्यो। मलाई चाहिँ नाच्न आउँदैन, मेरो साथी चाहिँ धेरै नाच्नुहुन्छ नि त, अनि मलाई चाहिँ बनाऊ बनाऊ भनिन्छ, म चाहिँ बनाउनै सक्दिनँ, नाच्नु सक्दिनँ। ए टिकटक यसरी नाच्नु आउँदैन नि त मलाई।
अलिक नजिक नजिक कहाँ पर पर भयो।
यति
यहाँ क्यामेराम्यान अर्को नानी हुनुहुन्छ बहिनी,
सुरु मलाई
मलाई नदेखाउनु।
एकछिन।
ल स्टार्ट। ल सक्यो, मेरो पालो है।
अब चाहिँ साथीको पालो, डान्स गरिदिनु साथी।
अब आउने भए त कसम नै गरिदिन्थे, आउँदैन हौ साथी, के गर्नु।
हेर्नु टोपी यता चाहिँ के भन्छ,
दिम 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 दिमै दिम। ल साथीहरू, अब हाम्रो ग्रुप चाहिँ अब घर जाने लागेको, उहाँहरू चाहिँ रामपुर पुग्नुपर्ने ढिलो हुन्छ भनेर अनि हामी चाहिँ रोज गार्डनमा चाहिँ बसेनौँ। अब अर्कोचोटि नेक्स्ट टाइम आउँदाखेरि बस्ने नै छौँ।
नहेर्नु है,
यहाँ नाच्दै हुनुहुन्छ हाम्रो मिन्युङजी साथी, नाच्नु न।
नदेखाउनु न।
यहाँ ग्रुप, हाम्रो ग्रुप यतिको नाच्ने साथी भएपछि त मेरो भाग पनि हो क्या यहाँ। ला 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 को ला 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 को।
हामी चाहिँ अब घर हिँडेको ल साथीहरू। अनि यहाँ चाहिँ अटोहरू टन्नै छ। अनि हामी चाहिँ पुरा घाम लागिरहेको छ। अनि अब चाहिँ बेलुकाखेरि मान्छेहरू हुन्छ नि त, तर साथीहरूको चाहिँ अब रामपुर पुग्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ 5-6 जनाको ग्रुप। अनि हामी चाहिँ अघि पनि एउटै अटोमा आएको भएर अहिले पनि एउटै अटोमा हामी जानेवालामा छौँ साथीहरू। अनि बाजे hello भनिदिनु नि त मेरो।
Yes, hello, how are you?
I'm fine.
कस्तो लाग्यो त ओसो पार्क?
ए दामी बाजे, फेरि हामी आउँछौँ ल तपाईँहरूको ओसो पार्कमा।
Okay, you are welcome. फेरि आउनु यहाँ, हामी यसो सजावट गरिरहेको छु।
हस् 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 हस्। ए हुन्छ, हाम्रोतिर त किन आउनु, हामी पो तपाईँहरूकोतिर आउँछौँ त। अनि के साथीहरू, के अरे हाम्रो चाहिँ यहाँ 6 जनाको ग्रुप छ यहाँ हेर्नु। एकचोटि फर्केर सबैले हेलो भनिदिनु त। अब बाई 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 बाई। अब मेरो साथीसँग पनि छुट्टिने। अनि मेरो साथीले चाहिँ के भन्दै हुन्छ, अब चाहिँ तपाईँसँग भेट हुँदैन होला साथी, अब चाहिँ के अरे तपाईँको बिहेमा मात्रै ल भन्नुहुन्छ कि
अब सायद लगभग त्यस्तै होला, बिहातिर मात्रै होला, हुनसक्छ।
होइन हौ साथी? अब सन्जोग अब कहिलेकाहीँ अब यसरी मौकाले भयो भने भेट हुन्छ नि त,
अब म आज चाहिँ मौकाले भन्दा नि चौकाले नै भेट भएको, मनले चाहेरै भेट भएको।
चौकाले नै।
अब अरू बेला नि भेट चाहिँ हुनुपर्छ, अब टाइम मिलेसम्म होइन, आफ्नो आफ्नो काम।
मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेको थिएँ नि त। अनि उहाँ पनि गाउँबाट झर्नुभएको थियो रामपुर, अनि म पनि गाउँबाट झरेको थिएँ। अनि झरेको बेला भेटौँ। म चाहिँ खासमा उहाँहरूलाई भेट्नु अनि मेरो नानीलाई बहिनीलाई भेट्नु नै झरेको थिएँ। अब चाहिँ के अरे
बहिनी पनि आउनु भएन, त ठिकै छ, बहिनीमा नि धेरै माया सबैजना।
हाम्रो चाहिँ प्लान बहिनीलाई पनि भेट्ने अनि बहिनीसँग पनि अब घुम्ने ओर्ने भन्ने थियो। अब बहिनीसँग भेट भएन। अनि बहिनी चाहिँ बिरामी भयो, उसको एक्जाम पनि चलिरहेको छ। अनि घाम पनि धेरै लागेको छ, उसलाई खासै सन्चो पनि छैन।
एकदम जस रमाइलो भयो
रमाइलो भयो, एकदमै धेरै रमाइलो भयो। अनि देखि नै हाल्नुभयो होला अगाडि अगाडि भिडियोहरूमा होइन। अब तपाईँहरूले हाम्रो पछि पछि पनि गर्दै जानु होला। हामी चाहिँ बजारसम्म चाहिँ सँगै जानेछौँ, सबैजनाले हेर्दै गर्नु होला है त भिडियो चाहिँ।
भिडियो चाहिँ। ए भान्चोकमा गएर फोटो खिच्नलाई होइन,
भान्चोक, हामी भान्चोकमा गएर पनि फोटो चाहिँ खिच्छौँ।
फेरि फोन छ कसको गाडी?
तपाईँ रामपुरको लोकल हो? अब होइन बहिनी साथीहरू के अरे अब बहिनी साथीहरू चाहिँ जानुहुन्छ।
उहाँको तपाईँ चाहिँ समाति हो अटोमा? पिलेनले
रामपुरको लोकल हो तपाईँहरू?
हो
अनि पहिला र त उहाँ चाहिँ
तिनजना उहाँ पनि हो। यो धरानको अटोले कहाँबाट
लोकल हो कि पहिला हो तपाईँहरू? लोकल हो रामपुर त होइन, नजिस्किनु न।
होइन, धरानको लोकल हो।
ए धरानको हो भने उबारै जानुहुन्छ। अब हामी जानु लागेको बहिनी बाई, राम्रोसँग जानु ल, बाई बाई सबैजनालाई, टाटा बाई बाई।
तिनजना पनि हामी धरानमै बस्ने हो
तिनजना अब जानुहुन्छ अनि हामी चाहिँ यता घरतिर। बाई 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 साला।
हामी। अब हामी साथीहरूसँग छुट्नु लाग्यौँ होइन।
हेलो एभ्रिवान, अहिले चाहिँ घरमा आएर पनि अनि बसिरहेको हामी चाहिँ। मेरो भ्लग चाहिँ अब यति नै एन्ड गर्नु पऱ्यो होइन। अनि आजको हाम्रो भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूले पुरा मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट लाइक अनि कमेन्ट चाहिँ डाउन गर्नुहोला। अनि त्यसपछि अनि साथीहरू अनि स्पेसल thank you मेरो साथीलाई। अनि त्यसपछि तपाईँको कति कामहरू छोडेर पनि मैले भनेर मेरो लागि भनेर आउनुभयो। अन्त त्यही हो अब। अनि उहाँले चाहिँ मेरो लागि बुके पनि ल्याइदिनु भएको थियो। अनि मलाई त कस्तो अप्ठ्यारो पनि लागेको थियो। अनि खासमा अनि बनाउनु हुने चाहिँ बहिनीहरूलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त बहिनीहरूसँग पनि चिन्ने मौका पाएँ। सो त्यही हो। अनि आजको दिन चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो पुरा फुल भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनु होला के कस्तो लाग्यो भनेर चाहिँ। अनि आज अब चाहिँ यति नै म इन गर्नेवालामा छु। खुट्टा दुखेर लास्टै गाह्रो भइरहेछ, हिजो पनि थाकिरहेछु, आज पनि। अनि सायद भोलि चाहिँ म घर जान्छु होला चतरा। अनि आजको मेरो ब्लग चाहिँ यति नै इन गर्न चाहन्छु साथीहरू। Bye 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 family, lots of Maya.